स्कुलबाट आएर ड्रेस ड्रेस चेन्ज।
225 अनि 102।
अब चाहिँ बत्तीहरू बन्द। आज मेरो खानाको
लागि।
हाम्रो आजको बाबुको खाजा फेरि पपकर्न। म पनि अलिकति लैजाऊँ क्या। यो फुल्लेन के हो पुरै? ओपन गर्न त तलको ग्यासको। बिचरा डढ्यो। यस्तो खाजा खायो भने चाहिँ मान्छे बिरामी हुन्न कि।
नुन त हालेछ।
चाख त।
तातो चाहिँ जिब्रो।
यतिकै अझै भुट्ने र भयो है?
अझै भुट्छु। अनि दिदी पनि लैजाने होइन?
थोरै लैजान्छु म पनि खाजा।
नानी पनि लैजाने कि?
आज त म दाल भात खाने हो अब। आज मेरो खाना भात, दाल, चटनी। आज मजाले खान्छु। खुब खाना खानु मन लाग्यो आज चाहिँ। अरू दिन त सम्झिनु पनि मन लाग्दैन 2-3 दिन चाहिँ। अब चाहिँ मजाले खान्छु आज चाहिँ। मेरो यो चाहिँ पपकर्न पनि, दिउँसो चिया पकाएर पपकर्न खान्छु। अझै पनि दुध चिया खानु मन लागेको छैन, कालो चिया बनाएर यो खान्छु। दुध चिया त सधैँ खानु मन नलागे पनि हुन्थ्यो है। खाएर असर चाहिँ केही नपरोस्, तर खानु चाहिँ मन नलागी हुन्थ्यो कि मनबाट। तर त्यस्तो त हुँदैन, खाइहाल्छौँ। साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ निस्किनु लागेको। आज चाहिँ म फ्रेस छु, नुहाइधुवाइ पनि गरिसकेँ। अनि दाल भात चटनी लगेको छु, अनि पपकर्न पनि लगेको छु। चिया चाहिँ खानु मन लागेको छैन अझै पनि। अनि म आज चाहिँ मजाले खाना खान्छु भन्ने सोचेको छु। अनि मजाले फुर्तिलो भएर काम गर्छु म। आज चाहिँ एकदमै हल्का ज्यान भइरहेछ। यो बिहिबारदेखि म एकदमै कामै गर्नु नसक्ने भएको थियो। आजदेखि चाहिँ म एकदम फुर्तिलो भएको छु, आनन्द लागिरहेछ। अब चाहिँ जान्छु, बाबुलाई पुऱ्याउँछु पहिला, अनि त्यसपछि पसल जान्छु। एकछिन अब घाममा बस्छु, पसल गएर पनि सटर खोलेर अनि आनन्द फ्रेस छु आज। अब निस्किनु पर्यो। आमा, मेरो चाबी निकाल्नु भएन? मेरो चाबी निकाल्नु भएन? यो पनि मेरो फेरि दोस्रो साडी हो। हिजो एउटा साडीको लेहेङ्गा चाहिँ बनायो, ब्लाउज बनेको छैन। अनि यो चाहिँ दोस्रो, यो फेरि साडी हो। अनि यो चाहिँ यसको चाहिँ लेहेङ्गा बन्छ। यो हाफ हाफ साडी हो नि त। अनि यो पनि जर्जेटमै छ। यो चाहिँ हाफ यो छ, के अरे, पिङ्क, हाफ गोल्डन। यो चाहिँ आँचलमा चाहिँ। अनि यसको चाहिँ म सोच्दैछु, यसको चाहिँ म सल बनाउँछु गोल्डन साइडको चाहिँ, अनि यता साइडको चाहिँ ब्लाउज बनाउँछु पिङ्क साइडको चाहिँ। अनि यो लेहेङ्गा भइहाल्यो। अनि यो यसरी छ। यो लेहेङ्गा म ब्लाउजभन्दा पहिला लेहेङ्गा रेडी गर्छु आज यसको पनि। अनि भ्यायो भने हिजोको त्यो गर्छु। आज त म फुर्तिलो नै छु। अनि हल्का छ ज्यान आज मलाई। अब चाहिँ म यसको सललाई कटिङ गरेर यो साइडको यो बर्डर निकाल्नु पर्नेछ। एकछिन चाहिँ 10-15 मिनट घाममा बसेर यो काम गर्छु म चाहिँ, बर्डर निकाल्छु यसको। म आएर सटर खोलेँ, अनि खोलेर फर्स्ट नम्बर साफसफाइ गर्नेभन्दा अघि नै मैले पहिला यही देखाइरहेको छु। यो अहिले आएर कटिङ गर्छु। अनि यो सलको काम एकछिन हुन्छ नि, भित्र चिसोमा गरिरहने भन्दा काम गर्ने त हो भनेर चाहिँ म एकछिन बाहिर बसेर यसको यो साइडको बर्डर चाहिँ निकाल्छु कि म। अब एकछिन बाहिर घाममा बस्नु पर्ला। अनि 10-15 मिनट जति बस्छु, त्यसपछि आएर चाहिँ म फेरि कटिङ गर्छु म लेहेङ्गाको। अब चाहिँ म फिलहाल बाहिर जान्छु। म यो चाहिँ कटिङ, यो चाहिँ बर्डर निकाल्दै गर्छु म अब चाहिँ।
आज चाहिँ हामी पर तरकारी लगाएको बारी हेर्नु जानु लागेको। तरकारीमा अब साग तरकारीहरू, आलुहरू, लसुन कतिको भएछ, त्यो चाहिँ हेर्नु जानु लागेको। चाबी लियो नि? अँ, चाबी। कतिको जाडो हुँदैछ त यहाँ माथि उनको डल्लो। ए, ढुङ्गा झुन्डाएको।
यो माथि फुलहरू छ राम्रो राम्रो। आमाको फेभरेट हो फुलहरू फेरि। कृष्णको। अब हामी यहाँ पुग्यो। आज हामी पारी साइडबाट आएको, ऊ त्यो पारी साइडबाट पनि आउँछ। त्यहाँबाट चाहिँ बसहरू हिँड्छ, बसहरू। यहाँबाट चाहिँ हाम्रो आमा झोला बोकेर हुनुहुन्छ। माया दिदीको घर चाहिँ कतापट्टि आमा?
त्यो घर त यता भित्रपट्टि।
हो। आउने भए यहाँ आउनु, पानीको यता छ, पानीको ट्याङ्कीहरू यता। यहाँ बच्चाहरू खेल्दैछ लड्ने गरी। अब पुग्नु लाग्यो, हामी पुग्नु लाग्यो।
मनमा आज किन राम्रै भेट पाइलै नभएको है भन्न खोजेको।
गहुँहरू पनि लागेछ यतातिर त है।
त्यहाँ चाहिँ आलु होला।
यो हेर्नु न कति राम्रो धानको
पराल।
पराल।
पानी छैन। हो बहिनी, के गर्ने हो?
हाम्रो लसुन यति लामो लामो भएछ, आलु पनि उम्रेछ, सागहरू पनि भएछ। हाम्रो लसुन साग भएछ है। धनियाँहरू पनि उम्रेछ। हजुर।
अहिले छैन भने। खुल्लै राख्दे। त्यही गर्ने है।
मसलाको बोट रोप्नु भएको आमा?
यो मसला अरे कस्तो हुन्छ पनि? झारपात जस्तो छ।
त्यो अचार खानेवाला चिज हो त्यो। त्यो त झाँगिन्छ, फुल जस्तो हुन्छ।
त्यही छेउ छेउमा रोपिदिनु। मलाई थाहा छ कति झाँगिएको थियो भनेर।
त्यो आमाले यहाँ मल राख्नु भएको थियो त, खोइ?
तिनीहरूले हाल्यो होला नि। मैले ल्याएको छु, हालिदिन्छु। ए होस् है, म त मन पनि पर्दैन यो।
धेरै नरोप्नु न त।
आलुहरू चाहिँ ले यो पनि छोपिराखौँ, उसले खान्छ होला। कति राम्रो हुँदैछ।
पालकहरू उम्रिँदो रहेछ आमा यहाँ। यिनीहरू होइन पालक, हेर्नु यिनीहरू, यिनीहरू अनि के हो
यिनीहरू चाहिँ हो, यो चाहिँ घर
त्यसो भए यिनीहरू त पालक हो नि त है। यिनीहरू कति धेरै उम्रेछ पालक त, हेर्नु त। ड्रमकै पानी हालिदिनु क्या हो?
नकमाएर के गर्छ, जति हुन्छ त्यति खान्छ क्या। पानी पऱ्यो भने भिजेर राम्रो हुन्छ।
त्यहाँ चाहिँ खाली भयो कि
त्यहाँ साफ छ अरे त सबै, न त
खै सबै कुरो त उम्रिसक्यो।
रमाइलो नभएकोमा त हुँदैन कि, बरु पल्लो भित्र राम्रो छ नि त। मलाई थाहा थियो यो हाल्नु हुने हो कि नहुने हो। मुनि त चिसो रहेछ हौ। यी
चिसै छ कि माथि माथि चिसो देख्दैछु। अब कामसाम सकाएर हामी लाग्यौँ हाम्रो बारी।
अनि मान्छेहरूले त यहाँबाट ल्याउनु भएन नि त अरे।
ए गेटको चाबी।
चाबी होइन, नम्बर दिने अनि चाबी दिने नदिने उनीहरूको माथि।
अब आमालाई यहाँ हिँड्नु भयो, थकाइ लागेको होला हाम्रो आमालाई पनि काम गरेर। कतिको थकाइ लाग्यो आमा?
थकाइ लाग्यो, यत्रो परालको भारी बोकेको छु। अनि यसको मैले चकती बुन्ने हो, पिरा के बस्ने पिरा।
हो
225 अनि 100 325 जमिन। ओ साउनी 25 जमिन।
भाइ।
टेम दिनु 25 टेम।
मेरो चाहिँ लेहेङ्गा रेडी भयो। यसमा तल चाहिँ यो ठुलो बर्डर छ नि त, अनि मैले चाहिँ यो माथि चाहिँ यो सानो खालको बर्डर मात्रै राखिदिएको, यस्तो रे सानो बर्डर। अब यो रेडी भयो। अनि मैले ब्लाउज त हिजो काटेको छु त्यो अर्को गोल्डन लेहेङ्गाको। अनि त्यो पहिला चाहिँ म यसको सल बनाउँछु, त्यसपछि त्यो अरेन्ज खालको ब्लाउज अनि यसको ब्लाउज, अनि दुईटा लेहेङ्गा एकैचोटि देखाउने छु म। यो लेहेङ्गा पनि भयो।
अब सबैजना स्कुलबाट आएर ड्रेस ड्रेस चेन्ज गर्यो। अब चाहिँ म चाहिँ केराको बोक्राहरू काट्दैछु मल बनाउनुको लागि।
अनि मैले खिर खानुलाई टाइचिङ चामल ल्याएछु। यी
किन अब खिर खानेवाला सिजन आयो?
सिजनमा मात्रै खाने हो र।
ए होइन,
अनि कालो चना ल्याएछु पुरीसँग खानुलाई, अनि केरा, अनि मुस्ताङगे सेउ ल्याएछु। अनि यो के हो?
अनार, अनि भाँडा धुने।
अनि आमाको धुप।
रिल पठाउनु।
अब यो चाहिँ एउटा दिदीलाई।
दाल भयो। यो मेरो धुप।
आमाको धुप। ल लुगा लगाऊ है बाबु। अनि आफ्नो लुगाहरू पटाएर राख, ऊ त्यतिर छ। आज चाहिँ मेरो हालत खराब भयो अनि डायरिया। अनि अब यो काटेर म चाहिँ मल बनाउँछु यो केराको बोक्राहरू। अब यो मसिनो मसिनो काट्ने र गमलामा हाल्ने, छिटो कुहिन्छ यो यिनीहरू।
गमलामा हाल्ने होइन, त्यसमा हाल्ने।
केसमा हाल्ने? त्यसमा।
एउटा भाँडामा कुहाउनु राख्ने।
भाँडामा कुहाउनु राख्ने, मल हुन्छ राम्रो, फर्टिलाइजर।
कसले आएको? के थियो त्यो?
त्यहाँको चाहिँ निकालिदिएँ ल।
हामी चाहिँ खाजा खाइसक्यो। अनि अब चाहिँ हामी होमवर्क गर्न लागेको। अनि तर चाहिँ म्याथ आउँदैन अरे, म्याथ आउँदैन हो, आउँदैन। म सिकाइदिन्छु ल। अनि यो बक्समा के हो? ठुलो मिलाइदिनु भएको थियो त। ल, पानी टुटिहाल्छ नि आफै। भुटायो होला होइन, अनि च्यातिदियो होला। ए बाबु, त्यो आउँछ होला नि। सिका खाएर सिका रहेछ त। टूको टेबल हो क्या? टूको साइड 5 5 कति? ए कस्तो भन्न, फाइभ ए फाइभको टेबलमा 25लाई म कुन नम्बरले मल्टिप्लाई गर्छ? फाइभ। फाइभ होइन, 5 5 9 30, 25 भयो होइन। अनि यहाँ minus minus 25, 25 minus भयो कति हुन्छ? सिक्स कति छ? 30। कति छ? हजुर, यता पढाउँदा मलाई आउँछ नि के। सिक्स कति छ? 30। फाइभ आउँदो रहेछ टेबल। यो त टेबल नै आउँछ नि भाइहरूलाई। अब सेभेन कति छ? 49 भन्नुहोस्। कति रे? के हो त्यसो त? पुरा क्वेसन लेखाउँछ। 27 त होला नि होइन? नाइन कति छ? 27। 9 3 छ 27। जिरो लेखिहाल्नु न। अब सिक्स कति छ? 24। इजी आउँछ टेबल आउँदो रहेछ। अनि किन आउँदैन भने राम्रोसँग गरेको हुन्छ।
नानी र बाबु पढ्दैछ कुखुरा जस्तो रे। म सुतेर हेरिबसेको छु आमाको काखमा।
होइन, त्यो लेख्ने ठाउँमै आँखा ताली जान्छ, कसरी लेख्ने होला है?
खै जसरी लेखे पनि लेख्छ। उनीहरूको म्यामले रङ सिकाए पनि राइट सिकाए पनि म्यामै राइट हो के। लेखोस्। त्यो बनाएको पिक्चर चाहिँ कसले नि? आपा बाबुले बनाएको अरे। अँ हो, बाबुले हो। देखाऊ बाबु।
ए साथीहरूले बनाइदियो होला।
बाप्रे, त्यो राइट छ कि रङ छ?
यो चाहिँ भित्रीहरू सबै जोडेर राखिसक्यो। भोलि चाहिँ फिटिङ गर्ने मात्रै बाँकी छ। यो त अब कटिङ मात्रै भइहाल्यो। अनि सल बनाएँ, यिनीहरूको दुइटै सल रेडी भइसकेको छ। अनि बिचमा अरू कामहरू परिरहन्छ कि, अरू काम परिरहेर त्यो छिटो गर्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ यो चाहिँ एकछिन एकछिन टाइम पाउँदा गरिराखेको मैले। यो चाहिँ भ्याएन मैले, अब भोलि चाहिँ भ्याउँछ, यो कम्प्लिट भ्याउँछ होला भोलि चाहिँ। भोलि त्यो लेहेङ्गाको झुम्काहरू बनाउने छ, डोरीहरू हाल्नुपर्ने छ। अनि यो भइहाल्यो, यो आएर यसको त एकछिनको मात्रै काम छ। अनि यो छ, फेरि बिचमा अरू हतारको दिनु परेन भने जस्तो कहिलेकाहीँ चाहिँ फेरि अर्जेन्ट कामहरू ल्याइरहेको हुन्छ, आइरहेको हुन्छ, फेरि त्यो फिटिङ गर्नुपर्ने हुन्छ या केही गर्नुपर्ने हुन्छ। अब त्यस्तै हो, बिच बिचमा काम परिरहेको हुन्छ र त्यो चाहिँ म यो भ्याएन के गर्नुलाई चाहिँ, यो चाहिँ भोलि नै हुन्छ अब कम्प्लिट। अब चाहिँ म निस्किनु लागेको, अब बत्तीहरू बन्द गर्छु अनि अब चाहिँ निस्किन्छु। अब चाहिँ बत्तीहरू बन्द गर्नु पर्ला, कता कता के के हो गरिसक्यो बन्द। यता चाहिँ सामानहरू निकालिसकेँ। अब यताको लाइट बन्द गर्छु। अब चाहिँ म हिँडेँ। अहिले ओढाइदिएँ। अब म जानु पऱ्यो भित्र। चिसो चिसो छ।
यो बाबु।
क्या हो रहा है? बाबुले रे दुईजनाले त भित्र बसेर कफी खाँदैछ रे।
यो कप
दुईजना त भित्र बसेर कफी खाँदै हुनुहुन्छ अरे।
जे चिज पनि उसलाई चाहिँ हुनुपर्ने अरे कि। मैले आमालाई म अब राम्रो राम्रो चिजको सपिङ गरिदिन्छु भनेको। अनि मलाई चाहिँ अरे के, जे चिज पनि उसलाई चाहिने अरे के।
खोइ नानी?
उसको फेभरेट ठाउँ टोइलेट।
ए, कि मेरो कोठा हो कि टोइलेट हो?
यति नै गाइस, भोलि अर्को भिडियोमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.
Good night.
हामीले त केही भन्नै परेन, मौकै पाएन। साथी हो, गुड नाइट बाबुले भनिदिइहाल्यो। Bye bye.
Bye, good